हामीहरू यति बेला दाङ तुलसीपुरदेखि बाटो लागेका छौँ लुम्बिनीसम्मको यात्रामा।
होइन, पुलिस।
यो 2081 सालको पहिलो कार्यक्रमबाट हाम्रो सन्तोष घर टिमहरू हेर्न सक्नुहुन्छ। पछाडि हाम्रो म्याडमहरू, भाइ, मिसहरू सबै हुनुहुन्छ, म्यामहरू। उता हाम्रो दिपक दाई हुनुहुन्छ यहाँ, होइन? ल हामीहरू रमाइलो गरिरहेछौँ, रमाइलो तरिकाले हिँडिरहेका छौँ।
एकदमै रमाइलो भइरहेको छ। अब हामी चाहिँ विशेष गरी तुलसीपुरबाट यति बेला अब घोराइमा छौँ र अब हामी केही समय लगतै हामी यति बेला अब लम्बाइको नजिकै रहेको चकेरा तालमा पुग्नेछौँ र त्यहाँको दृश्य पनि हामी पक्कै पनि देखाउँछौँ साथीहरू। हाम्रो यात्रा लम्बिनीसम्म बाबा पछाडि बसेको छु भनेर कि हो? अगाडि बस्या, पछाडि बस्यो अगाडि।
माया साँच्चैको नलम्बो ख्याल ख्यालको नाचिँदै पोखरा देवतालको लामाया साँच्चैको।
भाग्यवानी भए।
तिम्रै लागि दिन्थे होला
प्लास्टिक अब बर्बाद पार्ला।
तिम्रै लागि। सानो सानो
काकैको बिरुवा हालेर झपटै नालीले पगारी हालेर।
सकिन खाइन
अहिले
बाटो दिन अहिले।
अहिले
लामाया लाउनेले नलाउ माया छोडेर जानेले जाम भने जान्छौ र माया पोखरा देवताल घुम्नलाई जाम भने जान्छौ र पोखरा घुम्नलाई। ईश्वरले बोलाउन
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
बोलाउन मन लाग्यो।
त्यसैले त लुम्बिनी जान मन लाग्ला।
त्यो बाटो मर्दिन, बरु पच्याक पुचुक्क च्याक्क हुन्छ, त्यसले मलाई छोडिदिन। झ्यापै मायालाई आलो भने नि ठिक छैन जमाना।
बोटिङ गर्ने हो र? चोखेरा ताल त्यो भिडभाड देखिरहेको
पहिला धेरै व्यवस्थित यार,
आजकल व्यवस्थित पनि छ।
व्यवस्थित छ। बोटिङ
डुङ्गा चढ्ने हुन्न यार। ल कस्तो भइरहेछ टुर? रमाइलो भएको छ कि छैन?
रमाइलो भइरहेछ यो जे होस्।
हो, रमाइलो भइरहेछ ल, इन्जोय गरिराख्नु भएको छ?
चोखेराबाट हामी हिँड्दैछौँ, अब बुटोल फुलबारी भन्ने ठाउँमा हिँड्दैछौँ।
हँ?
हामी चटपटी खाइरहेछौँ, निकै राम्रो छौँ होइन, चटपटी हेर्नुहोस् यहाँ।
टुर इन्जोय गरिराख्नु भएको छ होइन हजुरहरूले?
यहाँले गराएको चटपटी हो।
ल धेरै धेरै इन्जोय गर्नुहोस्।
हेर देखाउँछ ललित दाइ।
ल उहाँहरूले पनि धेरै धेरै इन्जोय गरिसक्नु भएको छ।
दाइ।
ल बसिहालौँ बसिहालौँ बसिहालौँ।
हाम्रो रमेश भाइ हुनुहुन्छ यहाँ, के
हामी चाहिँ एकदम अब पछाडिको मान्छे
पसिहालौँ। दिपक सर, दिपक सर
पछाडि आइपुग्नु भएको छैन कि। हामी चखेरा तालबाट निस्किँदैछौँ बुटोलको यो यात्राको लागि है। चखेरा तालको ट्याक्क अफिसमा यसो चखेरा तालको भ्यू हेरेर हामीहरू अब निस्किन लाग्यो।
मक्तेरी हो नि सर। मार्दै मार्दै गयो जमाना, सिटी मार्दै मार्दै गयो जमाना, सिटी मार्दै मार्दै गयो जमाना, मार्दै गयो जमाना। नभना गयो जमाना।
नेपालको पहिलो राष्ट्रपतिको नाम
कहाँ हो जाने?
महिला कोन? महिला के जाने?
चाहियो है चाहियो। बिहानी मौसममा चिया पिएर हामी बुटोल फुलबारीको लागि निस्केका छौँ। हाम्रो टिम कोही अगाडि हुनुहुन्छ, हिँड्दै हामी हिँडिरहेका छौँ। ल कोही पछाडि आउँदै हुनुहुन्छ होइन। बुटोल फुलबारीको सिन हो यो। बिहानी पखमा भर्खर सूर्य उदयको अहिले करिब 7:34 भयो होइन। बिहानी पख ट्याक्क बुटोल फुलबारीको परिवेश बिहानी पख निकै सुन्दर देखिएको छ। टिकट काउन्टरबाट ल टिकट लिएर बुटोल फुलबारीभित्र जानेछौँ हामी। बुटोल फुलबारी प्रस्थान गरिसकेका छौँ। हाम्रो रमेश भाइ के छ, कस्तो लाग्यो?
एकदम ठिक छ दाइ, म त भित्र छिर्ने बित्तिकै एकछिन त ढल्छु क्या जस्तो लागेको थियो।
हो र, निकै रमणीय दृश्य छ होइन बुटोल फुलबारीको। अब फोटो सेसन चलिरहेको छ। ल हाम्रो छोरी ब्युटिफुल, ल ब्युटिफुल देखिरहेको थिइन्। ल फोटो पनि आयो। Good morning Butwal Phulbari होइन।
Hello, good morning Butwal Phulbari. हामी चाहिँ आज कार्तिक 25 गते बुटोल फुलबारीमा छौँ। निकै रमाइलो भइरहेको छ। क्यामेराम्यानमा हाम्रो ललित दाई हुनुहुन्छ। अनि विभिन्न यहाँ साथीहरू टिकटक गराउने एकदम कार्यक्रम चलिरहेको छ। अब हामी एकछिन यो फुलबारी अवलोकन गरेर हाम्रो यात्रा चाहिँ लुम्बिनीसम्मको हुनेछ। साँझ हामी
Hi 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 hi.
एनिमल कर्नरमा छौँ हामी अहिले। सानो चिडियाखाना जस्तो छ होइन। यो के रहेछ? अर्जेन्टिना पेरुमा पाइने। ल हाम्रो टिमले अवलोकन गरिराख्नु भएको छ है, निकै रमाइलो छ।
यस भइरहेछ।
भइरहेछ भइरहेछ।
भइरहेछ भइरहेछ भइरहेछ।
तपाईँले अघि नै काट्नु होला भिडियो त, मैले त्यसलाई हानेको थिएँ।
ल हस्।
बाघ छ यार।
कत्रो छ बाघ, कत्रो छ,
ऊ बाघ कत्रो छ,
कत्रो बाघ हो, ओए ओए ओए।
कत्रो बाघ।
स्याल भन्छ होला, कहाँ गयो?
स्याल,
नेपाल, भारत, श्रीलङ्का र बङ्गलादेश, यो साउथ एसियामा पाइन्छ।
यो स्याल रहेछ यहाँको।
ज्याकल।
ज्याकल,
यसलाई खिच।
मयुर।
साउथ एसियामा पाइन्छ।
यसलाई भन्छ मयूर।
ल हाम्रो टिमले चितुवाको अवलोकन गरिराख्नु भएको छ है।
बुटवल फुलबारीमा आएको यो चिडियाखाना अवलोकन गर्ने कार्यक्रम भइरहेछ। निकै यहाँ विभिन्न प्रजातिका पशुपन्छीहरू होइन, चराचुरुङ्गीहरू, यता सुवा रहेछन् होइन, सुवा हुन् कि के सुवा नै हुन् है।
सुगा, ढुकुर, कछुवा होइन,
यता मृग चरायो रहेछ, यतातिर बाघ रहेछ होइन, अजिङ्गरहरू विभिन्न। यतातिर
यता हरिणहरू छन्।
तपाईँका निकै ठुलो चराहरू हेर्नुहोस् त, सिंह जराएको
यहाँ यिनका त कति के हुन्न गरे, जतिवटा गए त्यति वर्षका हुन्छन् रे नि त, हिँड्दैन
वर्षको भालेको हुँदो रहेछ, यो पोथीको चाहिँ हुँदैन अरे।
हो। यहाँनिर
छ छ छ यो आउने गरी एउटा चाहिँ पिक्चर ल्याइहालौँ त है। है हजुर।
पिक्चर पनि आइहाल्छ। ल बस। ल रमेश भाइ, तिमीभन्दा ठुलो अस्ट्रिच छ यहाँ, तिमीभन्दा अग्लो छ यार त नि, तिमीभन्दा अग्लो छ।
अस्ट्रिचका अन्डा हेर्न मन लाग्यो, यत्रो यत्रो अन्डा हुन्छन् अरे, त्यो हेर्न मन लाग्यो। यो त उड्नै सक्दैन, मभन्दा त अग्लो छ यहाँ यो।
यसले त ठुङ्गी ठुङ्गी मार्छ भाइ।
यसलाई साँप्रा खान पाए,
यसको मासु त एक वर्ष पुग्छ क्या
खान्छ खान त।
साँप्रा खान पाए त म यत्रोको ज्यान यत्रो हुन्थ्यो क्या मेरो।
नि। बस त्यस्तै फुल्लिन्थ्यो तिमी पनि।
तर एउटा कुरा, यसको भुत्ला चाहिँ झर्ने रहेछ नि, भुत्ला चाहिँ झर्ने रहेछ नि यसका।
चल्लाको भुत्ला झर्दैनन् र? चल्लै त हो त यो त, चल्लो प्रजाति हो।
उठ खै, उठ कहाँ छौ?
भ्यू टावर पनि रहेछ यहाँ होइन, हामी भ्यू टावर चढ्ने प्लानमा छौँ हाम्रो टिम।
नानी कता जान लागिरहेछ, नानी बोलाउँदा नि होला, लोट्नु भएछ क्या। तिमीले त नहिँड न।
ल के हो, जुत्ता लुगा हो क्या तिमीले? के हो, चप्पल लुगा हो?
हिँड्न नसकेर होइन बोर लिनु भएको छ, होइन त चप्पल ललित दाइले एडिट गरेर यस्तो खतरा बनाउनुहुन्छ नि कमेडी।
हो
चप्पल लगाएर हिँड्दै जानु भएन, के अरे यत्रो महँगाएर किन्ने दादा। ओहो,
ल ल ल ल ल धन्यवाद छ।
फिलिसालाई बोकी किनिदिनु पर्छ क्या त्यसरी बोक्ने। नकिन भन्दा भने मानेन किन्ने, त्यत्रो चप्पल महँगाएर किन्ने अनि हिँड्नै जान्दैन हेर्नुहोस् त।
के अन्त के जुत्ता लगाएर हिँड्नु भएन? झगडै भएको साथीहरू।
के भयो? चप्पल किन्ने महँगो
ल यहाँ त खुलेको रहेनछ भ्यू टावर। ल भ्यू टावरमा चाहिँ ताला लागेको कारण हामी अहिले भ्यू टावर माथि चढ्न सक्षम भएनौँ। अनि फेरि आफ्नो गन्तव्यतिर अघि बढिरहेका छौँ। हाम्रो टिमले चाहिँ फुल्ली इन्जोय गरिराख्नु भएको छ है, बुटवल फुलबारीमा ट्याक्क घुमेर होइन। ल हेर्नुहोस्, ल
गाइजहरू कस्तो लाग्यो भिडियो? अझै पनि तपाईँलाई देखाउँछौँ, हेर्दै जानुहोस्, स्किप नगर्नु होला फेरि।
बस
दाइको channel like, share, subscribe, comment गरिदिनु होला।
ल धन्यवाद। टोइलाई ट्रेकिङ लग्नुपर्छ क्या हो क्या
अझ तपाईँहरूलाई हामीले अझ सिङ्गो लुम्बिनी देखाउन बाँकी छ।
सुन्नु न कति राम्रो यो, यसमा फोटो खिचिदिनु होला है मेरो एउटा, म बस्छु है।
पार्कमा होइन
अँ उहाँभित्र कि आउनु न। आउनु न, मेरो एउटा फोटो
बाजे उ त्यो छाता ओढ्नु भएको छ।
हो र? बिचरा बाजे छाता ओढ्नु भएको छ अरे। ल यहाँ त मागेको सब कुरा पुरा हुन्छ अरे है, मागेको सब कुरा पुरा हुन्छ अरे। ल त्यहाँ मागौँ उहाँसँग, नन्दीजीसँग।
के त्यो के भन्छ कानमै पुगिन्न।
अघि
यस्तो गरेर हल्का
हाम्रो हाइटै पुग्दैन।
कहाँ उचालिदिने हो क्या? ल मोटी उचाल।
ल ल ल ल ल ल, हाम्रो दोहोरि गीत सुरु भइरहेको छ। ल है,
मेरो माया आइछौ कि भनेर आएको म त झ्यालडोका थुनेर, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
बास
आज हामी फुलबारी आएका छौँ, कति राम्रा मायालु पाएका छौँ, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, अरूले देख्ने गरी रुन हुँदैन।
थाहा छैन कहाँबाट आएकी छन्, हातमा भने आइफोन ल्याएकी छन्,
घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
भन्छन् सबले त्यो कता गइछ, राम्री राम्री सबै पोही आइछ,
घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन। भन्दा पनि अभिन्न किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो तारा हुँदैन, जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन, शत्रुले देख्ने गरी रुन हुँदैन। ए बाहुन बाजा के भा कहाँबाट आएछन्, कि कसैको मायामा फसेछन्, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
ए दीपक ओली क्या राम्रो गाएको, त्यो गाउनलाई क्या राम्रो चिच्याटै लौ भएको, जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
माया बस्यो म पो के गरौँ, माया बस्यो म पो के गरौँ नि, म पो के गरौँ नि, बुटोलामा आएका छन् तरुनी, घाम जस्तो
बेटा कि तरुनी जस्तो चम्किलो जुन हुँदैन,
जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन,
शत्रुले देख्ने गरी रुन हुँदैन।
बास
आकाशबाट झरेको झरीलाई देखे मैले स्वर्गको परीलाई, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
कि परीलाई।
ल जाउँ। ए भन्छन् सबले एक सेल्फी ल्याउन, कति राम्रो त्यो मुस्कान हेर्देऊ न, घाम
घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
उभिएर
जति अघि पछि तरुनी आएका छन् बाहुन बाजे।
नमस्कार, म चाहिँ सयपत्री दोहोरीघरको सदस्य र राष्ट्रिय सङ्गीतकर्मी सङ्घ दाङ जिल्लाको कोषाध्यक्ष।
ल धन्यवाद।
हाम्रो चाहिँ यहाँ अनि यहाँ चाहिँ हुन्छ हाम्रो आइफोन वाला बा।
ल ल, टु बी कन्टिन्युड गाइजहरू है।
कति राम्रा फुलहरू फुलेका, बुटोलामा तरुनी डुलेका, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
ल फेरि पनि हामी होइन यस्तै गीतहरू मनोरञ्जनहरू प्रस्तुत गर्ने नै छौँ अगाडिको पाठहरूमा है। ल
म चाहिँ सयपत्री दोहोरी घरको
ल सिङ्गर रमेश सर हुनुहुन्छ उहाँ चाहिँ होइन। ल नानीको र मेरो भ्लग ल ठ्याक्कै मिल्यो। ल
नमस्ते है हजुर, म चाहिँ किया मिडिया खबरको सञ्चालक, लेकाली अनलाइन खबरको रिपोर्टर।
ल म कोरे, म कोरे।
दियालonline.com को सम्पादक उहाँ हुनुहुन्छ भने म चाहिँ दियालonline.com को रिपोर्टर, क्यामेराम्यान, एडिटर सबै मै गर्छु।
ल ल भान्जीहरूसँग रमाइलो भइरहेको छ, इन्जोय फुल मुभमेन्ट भइरहेको छ है। ल
मैले लगाइसकेँ। हल्का अगाडि गयो कि अलि अगाडि जानु न। अहिले चाहिँ हामी यो मन्दिर ए दाइ मैले भिडियो बनाइदिएछु अहिले।
भएन।
गराइदिएछु कि।
ल शिवालय मन्दिर पनि रहेछ बुटवल फुलबारीको परिसरभित्र होइन।
बेला हामी लुम्बिनीमा प्रवेश गरिरहेका छौँ। दर्शक महानुभावहरू, हामी लुम्बिनीमा आउँदै गर्दाखेरि हाम्रो सयपत्री दोहोरी ओठीमा आएको छ।
बास
हामी रमाइलो गरिरहेका छौँ, यात्रा हिँडिरहेको छ, चलिरहेको छ जिन्दगी।
गौतम बुद्ध जन्मिने बित्तिकै हिँडेका हुन् गरे, त्यसैले हामी पनि उनकै फलो गरेर अटो सटो केही बुक गरेका छैनौँ,
पछि हामी जहाँ हामी
बिस्तारै हिँडौँ न यार।
गौतम बुद्धको
हिँड्दै आइरहेछौँ।
ल ल आम अब आम
जन्म भएको जुन स्थान, गौतम बुद्धले तपस्या गरेको हामी ठाउँमा जाँदैछौँ। यति बेला
सिद्धार्थ गौतम, जसलाई हामीले गौतम बुद्ध भनेर चिन्छौँ, उहाँको जन्मस्थान।
उनी यसै
मलाई यहाँ आउने बित्तिकै एउटा यस्तो अचम्म लाग्यो, यति ठुलो एरिया छ, क्षेत्रफल छ यसको, यति ठुलो क्षेत्रफलमा यति धेरै मन्दिरहरू बने। ओहो, नेपालमा पनि यति धेरै खतरनाक छ है।
बास
यो देखेर चाहिँ मलाई एकदम खुसी लाग्यो। त्यसैले अब हामी तपाईँलाई जापानिजले बनाएका मन्दिर, अमेरिकनले, जर्मनीले बनाएका मन्दिरहरू देखाउँछौँ।
बिस्तारै हिँड क्या तिम्रो।
भिडियोलाई स्किप नगर्नुहोस्,
बिस्तारै बिस्तारै।
भिडियोलाई कति पनि स्किप नगर्नु होला। हाम्रो टोली एकदम फुर्तिलो छ, हिँडेरै जाने भन्ने निर्णय गर्यो, त्यसले हामी हिँडेर निर्णय गरेका छौँ।
पैसा टिमौँ खानालाई कुरा स्वाहा
यहाँ चाहिँ मन्त्र चल्दैन।
ल way to Mayadevi temple, Mayadevi मन्दिर जाने बाटो हो यो। ट्याक्कै यहाँबाट यसरी यसरी जाने हामी चाहिँ मायादेवी मन्दिर। संरचनाहरू बन्दै गरेको अवस्था पनि देखिन्छ यहाँ। मायादेवी मन्दिर। ल हाम्रो जम्बो टोली आइसक्नु भएको छ। अब मायादेवी टेम्पल जानको लागि सब रेडी छौँ हामीहरू है।
रेडी हुनुहुन्छ?
ल ल ल यता जाउँ, यता यता।
म चाहिँ पाउडर घसेर आएको, अमेरिकन मानिँदैछु।
ल ल हिँड्दै गरौँ, ल हिँड्दै गरौँ, हिँड्दै माथितिर, माथितिर हिँडौँ न।
कहाँ जानु? माथि उताबाट आउनु।
ल यता यता जाऊँ, यताबाट स्याट यता छिर्ने टिकट। ल हेलो हेलो हेलो, ल छिटो आउनु पर्यो।
Wow! Hi.
खिचिन्छ
Oh my god.
हल्लिन्छ त्यहाँ जाने हो क्या अहिले यता माथिबाट।
त्यहाँ जाऊँ न, त्यहाँ जाऊँ न, त्यहाँ जाऊँ न। एभ्रिवान.
ओ धेरै हुन्छन् यस्तो त। मायादेवी टेम्पल धेरै भाषामा लेखेको छ है। ल मायादेवी टेम्पल जाने यताबाट। स्ट्रिट ल्याम्पहरू ट्याक्क स्ट्यान्डर्ड खालका छन् व्यवस्थित तरिकाले।
तैँले गोलाइची फुल खोज्छ, यहाँ रहेछ गोलाइची।
टिकट काट्न हो जानुपर्छ त्यो।
मन्दिर, हामी मन्दिर नजाने मान्छे त किन टिकट काट्नु पर्यो नि? के गर्नुपर्छ? काट्नुपर्छ।
टिकट लिनेको लागि, भित्र जानको लागि।
यहीभित्र त्यो पाइला त फोटो खिच्नु नि, क्यामेरा पनि आउँदैन।
बसिया छ, के छ
मैं दूसरा जलाऊं तो बता दिया। जल्दी खड़े हो, फोटो ले लो, फोटो ले लो। नहीं, उस समय नहीं।
अलिअलि मलाई भन्नु जाँदा।
हो र?
अब तिनीहरूले मसँग खोज्नु, म के गर्नु?
ल।
फेरि सरले त कसको टिकटक मेरो एउटा एकै मिनट ल्याइदियो।
बास। ल हामी लुम्बिनीमा छौँ अहिले। सबको आइसकेको छ। ल। ल फोटो पनि पुरै आइसक्यो है यहाँ। खै त किन हो त भाग्ने? फोटो हानिसकेको छ।
हजुर जानु न, म हान्छु।
लुम्बिनी। के फुटेको? खै त हाम्रो टिम। यो त अल टाइम हो, अल टाइम बल्छ यो।
यो चाहिँ
पानी परे पनि निप्दैन।
लामाया
ल अरू।
बस न हो साथी, होइन यार, यो पानीमा उ नगरौँ क्या यार।
केही हुन्न कि, केही हुन्न।
बस बस के तिमीलाई।
नाच्यो, बस्यो, बस्यो।
ल लास्ट लास्ट लास्ट।
ल गाइस, हामी
सायद
धन्यवाद।
मान्छे आउन।